Hello guys, good morning. र आज चाहिँ बिहान बिहानै यहाँ शङ्कर दाजुको गाडीमा चाहिँ कहाँ गएको हो भन्दाखेरि चाहिँ म चाहिँ आज कालिम्पोङ जाँदैछु हो। कालिम्पोङ चाहिँ किन भन्दाखेरि चाहिँ आज हाम्रो पोस्टल भोट छ हो। पोस्टल भोट चाहिँ अब लाउनै पऱ्यो। अन्त यहाँ स्टुडेन्टहरू पनि देख्न सक्छ, बुद्धदेव स्कुलको स्टुडेन्टहरू हो। अब यिनीहरूलाई देख्दाखेरि चाहिँ मलाई अब सानोको याद आइदिन्छ होइन। अन्त तर अब यिनीहरू जस्तो हामी चाहिँ ट्राभल गरेर आउनु पर्दैन थियो होइन, किनभने गाउँमै स्कुल छ हो। अन्त यिनीहरूलाई अब देख्दाखेरि चाहिँ अलिकति भए पनि माया लागिदिन्छ होइन, त्यत्रो टाढोबाट आउँछ स्कुल पढ्नुको लागि। अन्त यहाँ चाहिँ हाम्रो पान्डाघाट चेकपोस्ट यो चाहिँ। यहाँ चाहिँ अहिले अब खाजा खानु उत्रिरहेको छ हो, भोक लाग्यो अरे प्यासेन्जरहरूलाई। यो चाहिँ मिना मोडकै छेउमा हो। यहाँ चाहिँ लच्छा पराठा, चाम्रे भात, सुक्खा रोटी, चिया, सिगरेट, पानी सब पाउँछ। एकदम मिठो हुन्छ है यहाँनिर चाहिँ। अहिले चाहिँ चिया पिउँदैछु, खाजा चाहिँ बनिँदैछ मेरो। आज चाहिँ चाम्रे भात हिर्काइदिउँ भनेको यहाँनिर हो। लच्छा पराठा म डेली खान्छु होइन, आज चाहिँ चाम्रे हिर्काइदिउँ न होइन, कस्तो हुँदो रहेछ। चिया छ, कस्तो एकदम दामी थियो। यो बहिनी चाहिँ ओनर रहेछ हो, एकदम दामी। बहिनी यो प्लेट। बाहिर उत्रिने अल्छीले चाहिँ गाडीभित्रै खाइदिएको हो। Thank you बहिनी, मिठो। त्यो हनुमान भगवानको मन्दिर रहेछ। जय श्रीराम। त्यो मेला ग्राउन्ड। अन्त म चाहिँ एकछिन यता हाट बजारतिर घुम्नु आएको छु। र कालिम्पोङको दृश्य चाहिँ यस्तै छ। भोट पनि लगाइसकिहालेँ हो। अब एकछिन घुम्छु, त्यहाँबाट चाहिँ घर लागिदिन्छु। हाट बजार जाने मेन चाहिँ यही हो, यो तलको चाहिँ रेली रोड। त्यो हाट बजार चाहिँ म आइपुगिसकेको छु हो। यहाँ चाहिँ अब के हेर्नु आएको भन्दाखेरि चाहिँ जेबीमा जर्सीहरू दामी दामी पाउँछ नि त, ड्राई फिटहरू। अन्त त्यो चाहिँ हेर्नु आएको, छ कि छैन हेरौँ। यहाँ चाहिँ तर महँगो भन्छ है प्रायः सामानहरू, सागसब्जीदेखिको लिएर लुगाफाटादेखिको लिएर यो किचनको सामानहरूदेखिको लिएर सबै महँगो नै भन्छ। गोरुबथानभन्दा चाहिँ महँगै भन्छ। सही छ। यहाँबाट हेर्नु पऱ्यो, यहाँभित्रबाट।
एकजना आन्टीको दोकान छ नि त, उसकोमा चाहिँ राम्रो राम्रो जर्सीहरू पाउँछ। तर आन्टीले पो ल्याउनु भयो कि भएन, छ कि छैन? कता हो आन्टीको दोकान त, कता पो थियो? यहाँ पनि छैन। कहाँ पो थियो आन्टीको दोकान? आन्टीको दोकान त यहाँ छ। छ कि छैन हेरौँ, छ भने छ, छैन भने छैन। यही हो आन्टीको दोकान चाहिँ। कलेक्सनहरू चाहिँ सबै पुरानै रहेछ आन्टीकोमा हो। अन्त मैले चाहिँ त्यो पुरानै एउटा जर्सी नै किनिदिएँ हो। होस्, नेक्स्ट टाइम मात्रै आउँछु। अब नेक्स्ट टाइम नयाँ ल्याउँछु भनेको छ आन्टीले हो। अब नेक्स्ट टाइम आउँछु। एउटा अप्पर मात्रै किनेँ जर्सीको। चाहिँ एक दुईवटा सामानहरू किनेर फर्किन्छु। अब म चाहिँ भिडियो एन्ड गर्छु होला, किन भन्दाखेरि मेरो फोनको ब्याट्री पनि सकिनु आँट्यो हो। अन्त अहिले चाहिँ म सिके चोकबाट चाहिँ अब फर्किँदैछु स्ट्यान्डमै। म चाहिँ गाडी पनि आउने बेला भयो होला, गाडीमै बस्छु। चाहिँ सिके चोक भनिन्छ यसलाई। सिके प्रधानलाई चाहिँ यहीँनिर मारेको भन्छ, त्यही लागि चाहिँ यसको नाम चाहिँ सिके चोक। अब एक दुईवटा सामान चाहिँ त्यहाँ स्ट्यान्डमै किन्छु, स्ट्यान्डमै पाइहाल्छ हो। अनि त्यहाँबाट चाहिँ सिधै घर। Okay guys.
के भयो र?
ओके गाइज, मेरो भिडियो चाहिँ हेरिदिँदै गर्नुहोस्, यस्तै छ। यो चाहिँ कालिम्पोङको मेन स्ट्यान्ड हो। यसमा चाहिँ सिलगढी जाने, गान्तोक जाने, गोरुबथान जाने, जयगाउँ जाने सबै यहाँबाट पाउँछ। काँकरभिट्टा पनि यहाँबाट पाउँछ। यति भन्दै अब यो भिडियो चाहिँ म यहीँ समाप्त गर्छु, किन भन्दाखेरि मेरो गाडी आउने बेला भयो।
ए हुन्छ।